दर्शकबिन, हालै मात्रै जारी अन्डर 17 वुमन साफ च्याम्पियनसिप भुटानमा चलिरहेको छ। भुटानमा जारी साफ च्याम्पियनसिपमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो खेलमा भारतसँग 7-0को गोल अन्तरले पराजित भएको छ। तर पनि दर्शकबिन, यसमा भने आश्चर्य मान्नुपर्ने कुनै पनि जरुरी छैन भन्ने कुरा मुख्य प्रशिक्षकले पनि गरेको छ। योभन्दा अघिल्लो संस्करणमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतसँग 10-0ले पराजित भएको थियो भने योपल्ट पुनः 7-0ले पराजित भएको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। साफ महिला अन्डर 17 च्याम्पियनसिप अन्तर्गत भारतसँगको पहिलो खेलमा 7-0को हार स्कोर लाइन हेर्दा नेपाली समर्थक सरप्राइज भएनन्। यसअघि पनि यही टोली भारतसँग योभन्दा बढी अन्तरले पराजित भइसकेको थियो। खेलपछि नेपाली टोलीका मुख्य प्रशिक्षक चेतन नारायण श्रेष्ठ पनि समर्थकभन्दा कम देखिएनन्। उनी भन्छन्, अझै 5वटा खेल बाँकी नै छ। साफ महिला अन्डर 17 अन्तर्गत यो नेपालको युवा टोलीको पहिलो अनुभवमध्ये एक हो। सुरुको 10-15 मिनटसम्म आफ्नो टोलीले राम्रो कम्युनिकेसन गर्दै आत्मविश्वासका साथ खेलेका थिए, श्रेष्ठले दाबी गर्छन्। टोलीले 2-4 गोल गर्ने अवसर समेत सिर्जना गर्यो, तर ती अवसर गोलमा परिणत हुन नसकेपछि खेलको दिशा नै उल्टियो। श्रेष्ठ स्वीकार्छन्, यदि सुरुमा एउटा मात्र गोल गर्न सकेको भए हामी अप हुन्थ्यौँ। नेपाल र भारत बीचको वास्तविक अन्तरबारे प्रशिक्षक श्रेष्ठले खासै ठुलो दूरी देखेनन्। उनले दृष्टिमा फरक भनेकै एउटै कुरा हो, अवसरलाई गोलमा बदल्ने क्षमता। भारतका फरवर्ड नीरा चानु र मिडफिल्डर आयुष्का कुमारीले पाएको मौका सदुपयोग गरे, तर नेपालका लागि खेलाडीले त्यस्तो मौका सदुपयोग गर्न असफल भए। त्यही कारणले स्कोरलाई एकतर्फी देखिएको उनको भनाइ छ। ड्रेसिङ रुममा खेलाडीहरूको अनुहार बुझ्न सकिन्छ। भारी पराजयपछि उनीहरू अलिक चिन्तित पक्कै छन्, तर प्रशिक्षक श्रेष्ठले भने यसलाई सामान्य मान्छन्। दर्शकबिन, उनले गत वर्ष 7 दोबाटो स्थित एन्पा कम्प्लेक्समा सम्पन्न साफ महिला अन्डर 16 च्याम्पियनसिप सम्झे। यो प्रतियोगितामा नेपालले 10 गोल खाएको थियो। त्यही टोलीका एक दर्जनभन्दा बढी खेलाडी अन्डर 17मा पनि छन्। नेपालबाट उड्नु अघि उनले यो टोली पहिलोभन्दा निखार्दै गएको दाबी गरेका छन्। पहिलो खेलमा बेहोरेको यो फराकिलो हारपछि उनले त्यही कुरा दोहोऱ्याए। उनी भन्छन्, योभन्दा अगाडिको साफ अन्डर 16मा पनि यो खेलाडीले 10 गोल खाएको थियो। अहिले पनि 2-3 गोल त हामी आफैको गल्तीले खायौँ। कम्युनिकेसन ट्रान्सफर नमिलेको कारण भयो। अब यसलाई सुधार्छौँ, अर्को खेलमा यस्तो दोहोरिने छैन। दोस्रो हाफमा प्रशिक्षक श्रेष्ठको सम्झना चन्दा, अस्मिता मगर, अनुमाझी, लक्ष्मी ओली जस्ता नयाँ अनुहारलाई अवसर दिए। केही क्षणमा उनीहरूले आक्रामकता पनि देखाए, तर स्कोर गर्न सकेनन्। यही असफलतालाई उनीहरूले अबको प्रशिक्षणमा सिकाइका रूपमा प्रयोग गर्नेछन्। हारको बावजुद प्रशिक्षक श्रेष्ठ निराश छैनन्। उनी भन्छन्, पहिलो खेल हार्यौँ, तर प्रतियोगिता सकिएको छैन। अझै 5वटा खेल बाँकी छन्। यदि ती खेलमा हामीले सुधार गरेमा जित निकाल्न सक्यौँ भने उपाधि जित्ने सम्भावना अझै बलियो छ। यो हारले नेपाली टोलीलाई कमजोर देखाएको छैन, बरु अझै धेरै सिक्नुपर्ने वास्तविकता देखाइदिएको छ। अब बाँकी खेलमै निर्भर छ, यो टोली अनुभवलाई गोलमा बदल्छन् वा निराश भएर हार मानेर नेपाल फर्कन्छन् भन्ने अहिलेसम्म अब बाँकी खेलले बताउनेछ। दर्शकबिन, यसरी भनिरहेका छन् मुख्य प्रशिक्षकले। पहिलो खेलमा नेपाली राष्ट्रिय अन्डर 17 खेलाडीहरूले 7-0को फराकिलो हार बेहोरेको टोली अब आज घरेलु टोली भुटानसँग दोस्रो खेल खेल्दैछ। दर्शकबिन, घरेलु टोली भुटान पनि बङ्गलादेशसँग 3-1ले पराजित भएको छ, जसको कारणले गर्दा चाहिँ नेपाल र भुटान दुवै टोलीले हार बेहोरिसकेको छ र आजको दुवै टोलीले दोस्रो खेल खेल्दैछ। दोस्रो खेल दुवै टोलीको लागि जितको जरुरी रहेको छ। अब नेपाली राष्ट्रिय महिला फुटबल टिम र भुटानी राष्ट्रिय महिला फुटबल टिम बीच हुने खेलमा नेपालले जित्छ या भुटानले? तपाईँहरूलाई यसको विषयमा के लाग्छ दर्शकबिन? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट गर्नुहोला र जाँदा जाँदै हाम्रो नेपाली राष्ट्रिय अन्डर 17का खेलाडीहरूलाई पुनः एकपटक अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।